खोटाङ जिल्लाको नामाकरण कसरी भयो? चामलिङ राईका पाछाहरू मध्ये एउटा पाछाको नाम खोतो होचा हो। पहिले कुनै समयमा अहिलेको खोटाङ क्षेत्रमा खोतो होचाहरूको अधिपत्य थियो र त्यस क्षेत्रका शासकलाई खोताहोङ भनिन्थ्यो। पृथ्वीनारायण शाहको फौजद्वारा खोताहोङ पराजित भए। उनीहरू लुक्दै छलिँदै बुवाजोरघाट चमेरे आसपासबाट कोशीको वारपार टागिएका लहराबाट कोशी पारी गएर अहिले पनि उदयपुरको सिद्धिपुर टोड्के अप्राहामा खोते होचाहरूको बसोबास रहेको छ भन्ने सूचना पाइन्छ। यसरी खोताहोङ शासकका नामबाट अपभ्रंश भई खोटाङ नामाकरण हुन सक्ने काशी राईको अनुमान छ। उनका अनुसार अहिले खोटाङ भनेर जुन गाउँलाई बुझाइन्छ त्यही गाउँको पारिपट्टि खुटा गाउँमा रहेको महादेवको मन्दिरलाई खुटे स्वरूप भनिनु पनि खोतो होछा राईसँग सम्बन्धित हुन सक्ने देखिन्छ। राणाकालमा पूर्व 4 नम्बर भोजपुर गोस्वारा अन्तर्गत एउटा प्रशासकीय इकाइका रूपमा खोटाङथुम बनेको थियो। यसै आधारमा 2019 सालको संविधानमा खोटाङ जिल्लाको नामाकरण भएको हो। विक्रम सम्वत 2020मा जिल्ला सदरमुकाम खोटाङबाट दिक्तेलमा सारिए पनि जिल्लाको नाम भने खोटाङ नै कायम रह्यो। अहिले जिल्लाको नाम खोटाङ छ भने यस जिल्लाका 76वटा गाविस मध्येको एउटा गाविसको नाम खोटाङ बजार रहेको छ। यो गाविस जिल्लाको दक्षिण भेगमा पर्दछ। खोटाङको नामाकरण सम्बन्धमा अरू विभिन्न भनाइ आएका छन्। पहिले यो भूभाग खोटे नामका किराँती राजाद्वारा शासित भएकाले उनैको नामबाट अपभ्रंश भई खोटाङकोटका नाममा यो जिल्लाको नामाकरण भएको हो भन्ने एउटा भनाइ प्रचलित छ। अर्को भनाइ अनुसार चामलिङ भाषाहरूको भाषामा खातको अर्थ गयो र हाङको अर्थ राजा भन्ने हुन्छ। पृथ्वीनारायण शाहको राज्य विस्तार अभियानसँगै यहाँका हाङ अर्थात् राजा पराजित भएर गएका हुँदा यहाँका चामलिङ राईले राजा गए भन्ने अर्थमा खाताहाङ भन्न थाले र यसैको अपभ्रंश भई खोटाङ भएको हो भन्ने तर्क पनि पाइन्छ। पृथ्वीनारायण शाहको राज्य विस्तार अभियानभन्दा धेरै पहिलेदेखि नै खोटाङ नाम प्रचलनमा थियो भन्ने सूचना पनि फेला परेका छन्। डा स्वामी प्रपन्नाचार्यले विक्रम सम्वत 2052तिरै विक्रम सम्वत 1152तिरै खोटाङ नाम प्रचलित भइसकेको बताएका छन्। उनको प्राचीन किराँत इतिहास ग्रन्थमा खोटाङका हर्कबली राईले काशीकाको टिप्पणी गर्दै इति श्री नेपालस्य पूर्वाञ्चल खोटाङ क्षेत्र व्यस्तवेन चामलिङ राय कुलभूषेण हर्कबलिना विरचिता टिप्पणी समाप्त साके 2017 शुभम भनी लेखेको छ। उनै हर्कबलीले आफ्नो कति काव्य सुधा निधिमा इति नेपाल पूर्वाञ्चल खोटाङ व्यस्तवेन चामलिङ्ग राय कुलतिलकेन गौरीमाया बलिराज द्वितीय यात्मजेन व्याकरण साहित्यादि सुधार सुपान चतुरेण हर्कबली राय पदवाचेन काव्य सुधानिधि प्रपुरति इति शुभम साके 1008 भनी लेखिएको कुरा उल्लेख छ। प्रपन्नाचार्यका उपर्युक्त कथनलाई हाम्रा हालसम्म फेला परेका ऐतिहासिक तथ्यले पुष्टि गर्न नसकेको र विक्रम सम्वत 1152 र 1163तिर हालको खोटाङ क्षेत्र नेपालको पूर्वाञ्चलका रूपमा रहेको थियो वा अन्य कुनै राज्य अन्तर्गत पर्दथ्यो भन्ने कुरामा भरपर्दो ऐतिहासिक आधार भने फेला परेका छैनन्। हरिहर सेन, शुभसेन आदिका पालामा जारी भएका वीरता सम्बन्धी लालमोहरमा खोटाङ शब्द प्रचलनमा देखेकाले पृथ्वीनारायण शाहको राज्य विस्तार अभियानभन्दा अगाडि नै यो शब्द प्रचलनमा रहेको भनी देखिन्छ। यसरी हेर्दा यहाँका हाङ अर्थात् राजा पृथ्वीनारायणबाट पराजित भएर गएका हुँदा यहाँका चामलिङ राईले राजा गए भन्ने अर्थबाट खाताहाङ भन्न थालेको र यसैको अपभ्रंशबाट खोटाङ भएको भन्ने अनुमान सही देखिँदैन।
बरु खोटे नामका राजा चामलिङ भाषामा खोटेहाङले शासित भूभाग भएकाले खोटेहाङबाट अपभ्रंश भई खोटाङ नाम रहन गएको भन्ने भनाइ बढी सान्दर्भिक छ। घाँसी राईले अगाडि सारेको तर्कका बारेमा पनि अध्ययन गर्न आवश्यक छ।